ठ्याक्कै विमल पन्तजी आएर दुई मुक्का हान्नुभयो। एक मुक्का चाहिँ विमलले हानेको मैले प्रष्टै देखेँ यहाँनिर होइन, अनि अर्को मुक्का कसले हान्नुभयो मलाई थाहा छैन। र विमल पन्तको नेतृत्वमा ममाथि भौतिक रूपमा मुक्का बर्साइएको छ।
चारचोटि फ्रीमा खाएर जानुभयो, पैसा तिर्नु भएन।
चारचोटि होइन, मैले पैसा तिरेको छु भाइ, पैसा मैले तिरेको छु कि मैले उहाँहरूलाई डबल असुली गर्न मन छ भने चारचोटि खाना खाएको पैसा डबल असुल्नुहोस्,
सुन्नु, पैसा एकचोटि तिर्नु भएन। हाम्रो टिमको मान्छे चारचोटि फ्रीमा खाएर जानुभयो।
फिर्ता दिनु पर्दैन, 1000 लानुहोस्, जहिले सुकै आउनुहोस् विमल पन्तजी, ईशाज्यू मान्छे पठाइदिनुहोस् अथवा तपाईँहरू आउनुहोस्, यो 1000 उहाँको लागि छुट्याएको छु मैले। आज किन लिनु भएन उहाँहरूले? नैतिकता थियो भने बिल त लिनु पर्थ्यो नि त, मैले त तिरेँ नि त एक खेपको लागि।
होइन पुण्य सर, आज त होटलै बन्द भइसक्यो भन्ने।
होटल बन्द भए पनि त ड्यु त लिन्छ नि त मान्छेले, यदि थियो भने। पन्तजीले के भनिदिनु भएको छ भने हामीले समाजसेवा गरेको होइन, व्यापार गरेको हो भन्नुभयो।
होइन, अब सुन्नु न, व्यापार घाटा लागेपछि बन्द गर्न पाइयो नि त, पानीको सुविधा छैन।
विमलजीले भन्नुभयो हामी त व्यापारी हौँ, व्यापार गरेको भन्नुभयो। उहाँहरूले मेरो कठालो समाउन खोज्नु भएको, धक्का मक्का गरेको, हुलउज्जत गरेको, मेरो चरित्र हत्या गरेको, मानहानि गरेको त सबै भिडियोहरू छँदैछ। ठ्याक्कै विमल पन्तजी आएर म यहाँ यो सम्मानित मिडियाको अगाडि ती शब्दहरू प्रयोग गर्न सक्दिनँ, अत्यन्तै तुच्छ अमचकारी गाली, मामुवाला गाली गरेर दुई मुक्का हान्नुभयो। एक मुक्का चाहिँ विमलले हानेको मैले प्रष्टै देखेँ यहाँनिर होइन, अनि अर्को मुक्का कसले हान्नुभयो मलाई थाहा छैन। संयोगले सायद अब यो अगाडि फेसमा भएको भए त मेरो रगत आउँथ्यो। मलाई विमल पन्तजीबाट असुरक्षा छ, म माथि भौतिक एट्याक भएको छ, विमल पन्तको नेतृत्वमा म माथि भौतिक रूपमा मुक्का बर्साइएको छ, आक्रमण गरिएको छ र यसको कानुनी मैले मानहानिको मुद्दा लगाउने कुरा पनि सोचिरहेको छु। हाम्रो टिम नेपालले अहिलेसम्म यो होटल खोलेदेखि अथवा उहाँहरूले सामाजिक काम गरेदेखि डे वानदेखि अहिलेसम्मको एक एक पैसा पाई पाई हिसाब किताब कोबाट कति उठ्यो, कहाँ कहाँ खर्च भयो, त्यसको सदुपयोग के भयो, त्यो सबै हिसाब किताब फाँडबारी जनतालाई दिनुपर्छ। उहाँहरूले राम्रो काम गरेकोमा हामी स्तुति प्रशंसा गरौँला र पैसाको हिसाब किताब पारदर्शी बनाएर जनताको बिचमा पेश गर्नु नितान्त जरुरी छ। ईशाजी, विमलजी, यो कुरामा तपाईँहरूले रत्तिभर ढिलाइ नगर्नुहोस्। साथीहरू, अहिले म माथि भौतिक रूपमा एट्याक भएको छ र विमल पन्तजीले मेरो टाउकोमा मुक्का हान्नु भएको छ र म एकदम बालबाल बचेर यहाँ आइरहेको छु र यहाँ बाहिर पनि म माथि एट्याक हुने खतरा छ।
ल आउनुहोस् पुण्य सर, भित्र अफिसभित्र बसेर गफ गरौँ आउनुहोस्।
त्यस कारणले गर्दाखेरि यसो गरौँ, तपाईँहरूको म यहाँ असुरक्षित छु, यो ठाउँमा म इन्टरभ्यू गर्न सक्दिनँ, सरी, मैले प्रहरीलाई पनि भन्न सक्छु यो विषयमा।
होइन, यो मिडिया हाउस हो पुण्य सर, यो मिडिया हाउस हो, तपाईँ सुरक्षित हुनुहुन्छ, आउनुहोस् तपाईँ।
आदरणीय दर्शकवृन्द, पछिल्लो समय पुण्य गौतममाथि जुन 65 रुपियाँको खाना खान जाँदाखेरि आक्रमण भयो भनेर हस्याङ फस्याङ गर्दै हाम्रो साथमा पुग्नुभएको छ, हाम्रो अफिसमा पुग्नुभएको छ। पुण्य सरलाई सर्वप्रथम त उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ सर।
धेरै धेरै धन्यवाद। म बाल बाल बचेर तपाईँहरूले त्यो दृश्य पनि खिच्नु भएको छ। म माथि एट्याक भयो भन्दै म त्यहाँबाट कुरेलाम ठोक्नु पर्यो र तपाईँहरूको यो अफिस नजिकै रहेछ, मिडिया अफिस, र म सेफ हुनको लागि यहाँ आएको छु र अहिले पनि म माथि एट्याक हुन सक्छ भनेर म एकदम सचेत छु। सम्भवतः मैले मेरो सुरक्षाको लागि पुलिसलाई पनि गुहार्नु पर्ने हुनसक्छ।
पुण्य सर, जुन रूपमा तपाईँ त्यहाँ के गर्न जानुभएको थियो, अब त प्रश्न रूपमा बताइदिनुपर्छ, तपाईँले झुट बोल्नु हुँदैन।
हजुर,
तपाईँ त्यहाँ के गर्न जानुभएको थियो?
म जे बोल्छु साँचो साँचो बोल्छु, झुट बोल्दिनँ। मलाई यस्तो विषयमा किन वक्तव्यबाजी गर्नु छ र? खासमा आज म यहाँ आएको थिएँ र यहाँ 65 रुपियाँको खाना सस्तो, सबैको लागि सर्वसुलभ छ भन्ने सुनेको र यहाँ आउँदा अब यहीँ खाना खाएर जाउँ न भन्ने लाग्यो र संयोगले केही मिडियाकर्मी साथीहरू पनि यहाँ कहाँ आफ्नो कन्टेन्ट खिच्न जानुभएको थियो, मसँग भेट भयो र मैले भने साथीहरू आज मसँग अलिकति 1000-1500 रुपियाँ छ, तपाईँहरू पनि अब घरमा गएर खाना खानुपर्छ, किन खानु, मै खुवाउँछु तपाईँहरूलाई भनेर लिएर गएँ। म फेरि यो टिकटक लाइभको कारण म यो दुनियाँको मतलब युट्युब दुनियाँमा के भिडियो आउँछ, बाहिर के भइरहेको छ त्यो मलाई थाहा थिएन। सोसियल मिडिया फेसबुकमा के भइरहेको छ यसको विषयमा म अन्डरस्टुड थिइनँ र म त्यहाँ गएँ। यसो साथीले देखाइदिनु भयो, कहाँ पुण्य सर अहिले त 65 होइन 80 भयो भन्नुभयो। त्यसो त पहिला पनि त्यहाँ जब मानिसहरू खाना खान जान्थे अनि आँसु जस्तो टुर्रो मोही भन्थे उनीहरूले, त्यो मोही वा दही, अनि एक बोतल मिनरल वाटर ल्याइसकेपछि 120 रुपियाँ तिर्नु पर्थ्यो भन्ने कुरो सुनिएको हो र तिर्नेहरूले पनि भने। र आज चाहिँ म माथि गएँ, जान खोज्दाखेरि खाना खान जान खोज्दाखेरि चाहिँ भर्याङमा केही मान्छेहरू एकदमै उभिएर बार लगाएर आउन पाउनुहुन्न, बच्चोट यो होटल अहिले बन्द भएको छ भन्नुभयो।
अनि हामी उहाँ पत्रकार मित्रहरूले के भन्नुभयो भने बन्द भएको छ कि छैन हामी माथि गएर बुझ्छौँ भनेर तपाईँहरूले भन्नुभयो। र माथि गएर एकचोटि सबै हेर्दाखेरि चाहिँ बेहुली अन्माइसकेको सुनसान आँगन जस्तो थियो, चरो मुसो कोही कोही थिएन त्यहाँ।
तपाईँ बन्द भएको होटलमा तपाईँ खाना खान किन जानुभयो त?
मलाई थाहै थिएन, थाहा थिएन।
तपाईँलाई थाहा थिएन? जुन रूपमा पछिल्लो समय तपाईँलाई थाहा छ नि, बजारमा मार्केटमा के आइरहेको छ भने चर्को रूपमा समाजसेवीहरू ठगिरहेका छन्, त्यो किसिमको धन्दा चलिरहेको छ, करोडौँ करोड लुटिएका छन् भन्ने किसिमको आइरहेको छ नि।
यसमा डबल स्ट्यान्डर्ड, दोहोरो मापदण्ड देखियो। म कसैलाई आरोपित गर्न चाहन्न मित्र, अलिकति सुरुदेखिकै किस्सा कहानी म तपाईँलाई बताइदिन चाहन्छु। त्यो बेलामा जब यो भात होटलको उद्घाटन भयो, यो होटलको उद्घाटन हुँदा वान अफ the guest म पनि निम्ताइएको थिएँ। पल शाहजीसँगै मैले पनि त्यहाँ रिबन काट्ने खालको प्रोग्राम थियो, तर म संयोगवश ढिलो भएँ अथवा कहाँ व्यस्त भएँ, म आउन पाइनँ। त्यसको लगत्तै उहाँहरूले तारन्तार फोन गरेर पुण्य दाई आइदिनु पर्यो, आइदिनु पर्यो भन्नुभयो। सायद उहाँहरूको विज्ञापनको कुरा रहेछ। अब म कुनै ब्रान्ड एम्बेसडर हुने, कसैको होटलको प्रचार गर्ने भन्दा पनि राम्रो कुरालाई प्रचार होस् भन्न चाहने मान्छे। र सुरुमा जाँदाखेरि केही साथीभाइहरूसँग गइयो, उहाँहरूले चन्दाको बाकस राख्नु भएको थियो र त्यहाँनिर अब मलाई आश्चर्य लाग्यो, शौचालय र भोजनालयमा चन्दाको बाकस राखिँदैन भनेर सटानिक भर्सेसको लेखक सलमान रुश्दीले भनेको कुरो म तपाईँलाई सम्झना दिलाउन चाहन्छु। र त्यसपछि त्यहाँ मैले बिल तिरेँ, हामी दुई तिनजना थियौँ, आयौँ।
होइन, तपाईँले त बिल तिरे भन्नुभएको छ, तर बिल तिरेन। पुण्य गौतमले चार चारचोटि फ्रीमा खाना खायो भन्ने किसिमको भिडियो त सार्वजनिक भयो नि त पुण्य सर।
कठै बडा बिचरा कहाँबाट सार्वजनिक हुनु, मैले बिल नतिरे हो र मित्र?
तपाईँकै सामु भनेन,
होइन, म त्यसको प्रश्न गरिदिन्छु। म जम्मा दुईचोटि गएँ, सुन्नुहोस्, कहाँ चारचोटि जानु, हावादारी कुरा हो त्यो।
चारचोटि जानुभयो र?
दुईचोटि गएँ, दुईचोटि जाँदा एकचोटि केही साथीभाइहरूसँग गएँ, बिल तिर्यौँ, मजाले बिल तिरेर हामीले खाना खायौँ।
हजुर।
उहाँहरूले बरु निःशुल्क फोकटमा विज्ञापन गर्नुभयो, मेरो अनुहारलाई हाइलाइट गर्नुभयो, पुण्य गौतम आयो भनेर उहाँहरूले प्रचार गर्नुभयो, कोही बात छैन। मलाई एक किसिमको अघोषित ब्रान्ड एम्बेसडर जस्तो बनाइयो, तर पनि मैले त्यहाँ पैसा तिरेँ, बिल सिल तिरेर आएँ। दोस्रोचोटि मुस्लिम गायक महोदय र हामी अनलाइन टिभी हामी गयौँ र अनलाइन टिभी नेपालले भिडियो खिचेको छ, हामीले बिल तिरेको बकाइदा पैसा तिरेको भिडियो छ त्यहाँ, 1000% तिरेको छु।
त्यसो भए तपाईँले पैसा तिर्नु भएको छ। तपाईँले आज तपाईँमाथि आक्रमण भयो भनिदिँदाखेरि त्यहाँ तपाईँमाथि प्रश्न उठेको थियो, थाहा छ नि?
र मैले
चार चारचोटि तपाईँले फ्रीमा खाना खाने।
चार होइन, मैले खण्डन गरिसकेको छु। उहाँले झुटो बोल्नुहुन्छ, हरेक कुराको जवाफ म दिँदै हिँड्नु। मैले त्यहाँ तपाईँलाई गरेको एउटा कुरा थाहा छ, यो 1000 अहिले पनि यो पत्तो, यो नोट छ उहाँहरूको, ल ठिक छ, उहाँहरूलाई लाग्दो हो कि मैले उहाँहरूलाई डबल असुली गर्नु मन छ भने चारचोटि खाना खाएको पैसा डबल असुल्नुहोस्, फिर्ता दिनु पर्दैन, 1000 लानुहोस्, जहिले सुकै आउनुहोस्, विमल पन्तजी, ईशाज्यू मान्छे पठाइदिनुहोस् अथवा तपाईँहरू आउनुहोस्, यो 1000 उहाँको लागि छुट्याएको छु मैले। आज किन लिनु भएन उहाँहरूले? नैतिकता थियो भने बिल त लिनु पर्थ्यो नि त, मैले त तिरेँ नि त एक दिनको लागि।
होइन पुण्य सर, आज त होटलै बन्द भइसक्यो भन्ने।
होटल बन्द भए पनि त ड्यु त लिन्छ नि त मान्छेले, यदि थियो भने। तपाईँलाई एउटा कुरा भन्छु, यदि उहाँहरूको खातामा बाँकी थियो भने माथि खाता त थियो, ल हेर्नुहोस् भनेर उहाँले ल्याउन सक्नुहुन्थ्यो, त्यो किन गर्नु भएन? एक। दोस्रो कुरो भनेको म कुनै ब्रान्ड एम्बेसडर भएर फी लिएर जाने त होइन त्यहाँ, मैले उहाँहरूको समाजसेवा राम्रो छ भनेर त्यतिखेर पेश गरेको थिएँ, ठिकै थियो।
होइन पुण्य सर, तपाईँले एउटा गम्भीर प्रश्न पनि उठाउनु भएको थियो त्यो माझमा, तपाईँले डोनेसनको पैसाको हिसाब किताब खोइ, हिसाब किताब खोइ भनेर तपाईँले भन्नुभएको थियो नि।
हो सुन्नुहोस्, अब कुरा कहाँबाट उठ्छ भने होटल वा शौचालय वा भोजनालयमा चन्दाको बाकस राखिँदैन, यो युनिभर्सल रुल हो, विश्वव्यापी नियम हो। तर उहाँहरूले चन्दाको बाकस राख्नुभयो। त्यतिखेर हामीले
तपाईँले त्यो चन्दा बापत करोडौँ करोड करोड उठायो भन्ने हो आरोप लगाउनु भयो होइन?
होइन, करोडौँ करोड त म भन्दिनँ, होइन, सायद अहिलेसम्म चन्दा बाकस बसेको भए अब पब्लिकबाट व्यापक विरोध आयो, चन्दाको बाकस राखेर चन्दाको धन्दा गर्ने भनेपछि उहाँहरू बाध्य भएर त्यो चाहिँ हटाउनु भएछ।
आरोप लगाउनु।
पहिला सुरुमा त्यहाँ एकदम बकैदा चन्दाको बाकस थियो, इमोसनल मान्छेहरूले समाजसेवाको नाउँमा थुप्रो पैसा चन्दाको बाकसमा खसाएको कुरो हामीले सुनेका छौँ। अनि अर्को कुरो यहाँ उहाँहरू मसँग आगो कसरी हुनुभयो भने एउटा मजदुर, एउटा गरिब मान्छेले असमको गल्लीमा एउटा महाबौद्धमा भात होटल खोल्नु भएको छ, त्यहाँ 100 रुपियाँमा फेरि यस्तो मिठो खालको खाना मासु भात खुवाउनुहुन्छ र मैले त्यसको प्रशंसा गरेँ। र पत्रकार महोदयले के भन्नुभयो भने त्यो 65 रुपियाँको खाना मिठो कि यो भन्नुभयो। अब म झुटो नबोल्ने मान्छे, तित्राको मुखै बैरी, त्यो बेलामा मैले के भन्ने भने अनि एकजना त्यहाँ त्यो भात होटलमै खाएर जाने साथी हुनुहुँदो रहेछ, उहाँले ती भनिदिनु भयो, ए त्यहाँ त आँसु जस्तो टुर्रो त्यो दाल छ, न खाना गतिलो छ न केही छ, अनि भिआइपीहरूलाई अर्कै खाना रहेछ, पत्रकार ठुला मान्छे जाँदा हामीहरूलाई केही न कामको हकुवा धानको चामल पस्किने रहेछ, अनि चन्दाको बाकस पनि रहेछ भनेर उहाँले भनिदिनु भयो। अनि त्यो कुरो सायद भिजुअलाइज भयो अथवा के भयो, बाहिर पब्लिसिटीमा आयो।
त्यसो भए तपाईँले भन्नुभएको थिएन,
मैले खासै केही भनेको थिइनँ, टिका टिप्पणी मैले मात्र असनको साउजीको भात होटेल राम्रो छ मात्र भनेका थिएँ। अब उहाँहरूलाई पसिना छुट्यो, किनभने उहाँहरूले त शाकाहारी खाना 65, त्यसमा पनि अब पत्रकार सेलिब्रेटी जाँदा ए एकदम फर्स्ट क्लास खाना खुवाउन खोज्ने, अनि अरूलाई चाहिँ सामान्य खाना खुवाउने, त्यो सामान्य पनि अब अलिकति हाइजेनिक कति थियो के थियो भन्ने प्रश्न पनि उठ्यो। र 65को नाउँमा फेरि अहिले त 80 बनाउनु हो, पानी ल्याएर ट्याक्क राखिदिने, होइन होइन सुन्नु, अहिले 80 बनाए पनि छैन, पानी ल्याएर ट्याक्क राखिदिने, मै ल्याएर राख्ने, अनि बिल तिर्न जाँदा ए 65 त हो, सुक्खा खाना हो, तपाईँले मोही पनि खानुभयो पानी पनि खानुभयो, 120 अथवा कति भयो भनेर उहाँहरूले बिल असुल उप गरेको।
अनि 80 बनाएर पनि छैन।
र तिरेका मान्छेहरू देख्नेका आँखा फुटे सुन्नेका सही भने जस्तो तिर्ने मान्छेहरू छ।
पुण्य सर, तपाईँले यो भनिरहँदाखेरि पछिल्लो समय तपाईँलाई थाहा छ नि, हिजो अस्ति मात्रै एउटा अडियो बाहिरिएको छ, घरबेटीलाई लगभग 10देखि 14 लाख रुपियाँ तिर्न बाँकी।
हजुर, त्यो अडियो बाहिर आएको छ र घरबेटीले पनि बोल्नु भएको छ र एउटा अनलाइन मिडियामा पनि त्यो भाइरल भएको छ। मलाई जहाँसम्म लाग्छ त्यो उहाँहरूको आन्तरिक मामिला होला, तिर्नु होला, त्यसमा पनि मैले धेरै ध्यान दिइनँ, किनभने पैसा घरबेटीको ड्यु तिर्नुपर्छ, यो अनिवार्य कुरा हो।
होइन, यो होटल चाहिँ तपाईँलाई थाहा छ नि, गरिब निमुखाहरूलाई एकदमै खाना अलिक कम पैसा हुने, कम पैसा कमाउनेहरूलाई खाना।
होइन, आज एउटा कुरो चाहिँ मलाई लाग्छ, कहिलेकाहीँ मुखमा सरस्वती बसेको बेला मान्छेले फ्याक्ट सही कुरो बोल्छ। पन्तजीले के भनिदिनु भएको छ भने हामीले समाजसेवा गरेको होइन, व्यापार गरेको हो भन्नुभयो। त्यसो भए भन्नुभएको छ, रातो पर्दा टिभीको साथीले भन्नुभएको छ, मैले झुट बोलेको होइन।
पुण्य भन्नुभएको छ, प्रश्न भन्नुभएको छ होइन? तपाईँ झुट नबोलिदिनुहोस् पुण्य सर। उहाँहरूले बिजनेस व्यापार गरेको भन्नुभयो,
तपाईँहरू ढिलो हुनुभयो, त्यहाँ माथि खिच्ने साथीहरूले त्यो खिच्नु भएको छ।
अनि करोडौँको चन्दा उठाएको छ भन्ने पनि आरोप त छ।
हो, उहाँहरूले देश विदेशबाट, यहाँ त हात्तीका दुईवटा दावा जस्तो भयो नि, चबाउने एउटा देखाउने एउटा। मलाई उहाँहरूको आलोचना गर्नु छैन, खण्डन हो।
समाजसेवाको नाममा व्यापार गरे त्यसो भए तपाईँको आरोप।
अब दशौं लाखको हिसाब किताबको कुरो उठ्यो, गोकर्णनाथहरूले प्रश्नहरू उठाए, विभिन्न मान्छेले विभिन्न प्रश्न उठाए। यो त मैले उठाएको होइन नि त, उहाँहरू भित्रैका मान्छेहरूले उठाइदिनु भयो।
हजुर,
र मलाई जहाँसम्म लाग्छ यो विवाद आइसकेपछि अब मान्छेको अस्वाभाविक रूपमा आर्थिक स्तर पनि फेरियो। हिजोसम्म पानी बेच्नेहरू आज हेलिकप्टर चार्टर गरेर ठाउँ ठाउँमा जान सक्ने हैसियत बनाए, गाडीहरू किने, व्यापारिक लगानी गरे। त्यसपछि मान्छेलाई शङ्का लाग्यो।
तपाईँलाई थाहा छ नि, एकदमै ईशा गुरुङ बिजनेसम्यान हुनुहुन्छ, पछाडि करोडपति अरबपति भन्ने छ नि।
ईशा गुरुङजी, ए बाबा त्यो पहिला किन भएन अहिले किन भयो, मैले यो कुरा खण्डन गरेको होइन। फेरि उहाँहरूले होटल खोल्नुहोस्, व्यवसाय गर्नुहोस्, तपाईँ एउटा इमान्दारिता देखाउनुहोस्। आज सायद उहाँको मुखबाट फुस्क्यो, उहाँहरू समाजसेवा गरिरहनु भएको छैन, व्यापार गरिरहनु भएको छ भन्ने कुरो त स्वीकार्नुभयो। र उहाँहरू तर त्यसमा एउटा द्वैधता के देखियो भने देश विदेशबाट चन्दाहरू उठाइएको छ, डोनेसन लिइएको छ।
प्रमाण छ हजुरसँग?
होइन, फेसबुकमा गोकर्णनाथको उसमा हेर्न, फेसबुकमा उनले नै दिएका रहेछ, होइन, प्रमाणसहित आएको कुराहरू मैले सुनेको छु।
त्यसो भए प्रमाण आइसक्यो।
जब गोकर्णनाथहरूले भनिरहेका छन्, जब त्यहाँ डोनेसन गर्नेले जब हिसाब किताब खोज्यो भने ब्लक गरिन्छ उहाँहरूका फेसबुकमा भनेर पनि भनिएको छ। मैले उहाँहरूको संस्था फलोस् फुलोस् फस्टाओस्, विमलजी ईशाजी तपाईँहरूको उत्तरोत्तर प्रगति होस्, धनी हुनुहोस्, सबै गर्नुहोस्। तर एउटा कुरा सबभन्दा महत्त्वपूर्ण कुरा के भने तपाईँहरू आफू व्यापारी भएको कुरा इमान्दारीपूर्वक स्वीकार्नुहोस्। समाजसेवी भनेर यसरी इमोसनल ढङ्गले जनतालाई भड्काएर चन्दाको धन्दा गर्नुभयो भनेर म भन्दिनँ, होइन।
त्यसो भए डोनेसन बक्समा भएको पैसाको हिसाब किताब पारदर्शी छैन।
डोनेसन बक्स त्यहाँ राखे पनि नराखे पनि पछि त उहाँहरूले हटाउनु हो, तर उहाँहरूले चन्दाको धन्दा गर्नुभयो भनेर नि म भन्दिनँ, लुटतन्त्र गर्नुभयो भनेर पनि भन्दिनँ, तर ठाउँ ठाउँबाट उहाँहरूलाई सहयोग आएको भन्ने कुरो सहयोग गर्नेहरूले बताइरहेका छन्। सबभन्दा अब मानौ आज उहाँहरूले विमलजीले भन्नुभयो हामी त व्यापारी हौँ, व्यापार गरेको भन्नुभयो, व्यापारी हौँ भन्नु भएन, हामीले व्यापार गरेको। व्यापार गर्ने मान्छेलाई के भनिन्छ? व्यापारी भनिन्छ। व्यापारीको चरित्र कस्तो हुन्छ तपाईँ जानुभयो, ओहो नमस्कार, ल आउनु भएछ, हाम्रो त हेर्नु न होटलै अहिले बन्द छ, केही समयको लागि क्लोज छ, हामी फेरि गर्छौँ कि गर्दैनौँ थाहा छैन, यहाँहरूलाई बोलाउँछौँ, पुण्यजी बस्नु न बरु यसो कफी चिया तल छ, यसो खाउँ कुरा गरौँ, आउनु भएछ तपाईँलाई धन्यवाद छ। व्यापारीले त जतिसुकै रिस उठेका मान्छेलाई पनि व्यापारिक चरित्र देखाएर मुस्कानका साथ स्वागत गर्छ। अनि मलाई केले स्वागत गरियो? यसलाई यहाँ मैले विमलजी भनिरहेको छु, तपाईँ भनिरहेको छु, सम्मानका साथ भाइलाई बोलेको छु। ए डन आयो, डन शैलीमा पुरा हेलमेट लिएर मलाई त्यही क्यामेराकै अगाडि अर्को कुरो मानहानि हुने गरी त कति बोल्नुभयो कति बोल्नुभयो, एउटा आतङ्कै फैलाउनु भयो।
चोट त लागेन नि पुण्य सर।
र एक म भन्दैछु तपाईँलाई, अपराधपूर्ण तरिकाले मान्छे आक्रमण होइन, उहाँहरूले मेरो कठालो समाउनु खोज्नु भएको, धक्का मक्का गरेको, हुलुज्जत गरेको, मेरो चरित्र हत्या गरेको, मानहानि गरेको त सबै भिडियोहरू छँदैछ। जब म यता गएँ, म बाइक चढेर हिँड्न खोज्दाखेरि उहाँहरूले के गरिदिनु भयो भने ठ्याक्कै विमल पन्तजी आएर, म यहाँ यो सम्मानित मिडियाको अगाडि ती शब्दहरू प्रयोग गर्न सक्दिनँ, अत्यन्तै तुच्छ अमचकारी गाली, मामुवाला गाली गरेर दुई मुक्का हान्नुभयो। एक मुक्का चाहिँ विमलले हानेको मैले फर्स्टै देखेँ यहाँनिर होइन, अनि अर्को मुक्का कसले हान्नुभयो मलाई थाहा छैन। संयोगले सायद अब यो अगाडि फेसमा भएको भए त मेरो रगत आउँथ्यो, त्यो भइदिया भए त अब अरू प्रमाण खोज्नै पर्दैन थियो। सायद हाम्रो मिडियाकर्मी कमल बस्नेतजीले त्यो भिडियो खिच्नुभयो कि भएन मलाई थाहा छैन, अरू साथीहरू यता हुनुहुन्थ्यो अनि लगत्तै म माथि एट्याक भयो एट्याक भयो भनेर म यता आएँ र त्यो आएको एक मिनटमा म फेरि यहाँ आइपुगेको छु र अहिले पनि म असुरक्षित छु।
अब पुण्य सर, अब जुन रूपमा तपाईँमाथि आक्रमण भयो, तपाईँ खाना खान जानुभएको थियो, तपाईँले कुनै कुरा पनि थाहा थिएन, अब के हुन्छ यसको समस्याको समाधान के गर्नुहुन्छ?
हजुर पत्रकार मित्रहरू, वास्तवमा यो अचम्म लाग्छ, सतीले सरापेको देश जस्तो।
तपाईँलाई बारम्बार यस्तै यस्तै फन्डाहरू आइरहन्छ।
म उहाँहरूलाई म सम्मान गर्थेँ, आदर गर्थेँ, कदर गर्थेँ। होला उहाँहरूको म प्रति विद्वेष होला, मेरो मनमा उहाँहरूप्रति कपट र पाप छैन। मिलेनियम च्यालेन्ज कर्पोरेसन इन्डो पेसिफिक स्ट्रेटेजीसँग जोडिएको छ, यो खारेज हुनुपर्छ भनेर आन्दोलन गर्न जाँदा विमल पन्तजीले सायद कतिपय मिडियाकर्मी साथीहरूले खिच्नु भएको छ, त्यही म माथि भौतिक एट्याकको कोसिस गर्नुभएको छ। र मैले सुन्नुहोस्, म गिरफ्तार भएँ, 5 दिन हिरासतमा बसेँ, अनसन गरेँ, उहाँहरूलाई केही भयो? म देशभक्तिको लागि पटक पटक हिरासत गएको छु, देश जनता विकास समृद्धिको पक्षमा लडेको छु, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध लडेको छु। ए बाबा, यहाँ भात होटेलमा भात छ खाना छ भनेर जानु अपराध हो?
हजुर
खाना होटेलमा खाना छ म तिरेर खाना आइरहेको छु भन्नु अपराध हो? यो मेरो अपराध हो भने यस्ता अपराध म गरिरहन्छु।
अब पुण्य सर, हामी करिब करिब अब अन्तिम अन्तिममा छु।
हजुर,
अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
म के भन्छु भने म माथि त्यो टिमले जुनसुकै बेला एट्याक गर्न सक्छ, आक्रमण गर्न सक्छ। मैले सायद अब हेरिरहेको छु भिडियोमा मलाई गरेको गाली गलौजको आधारमा मैले मानहानिको मुद्दा लगाउने कुरा पनि सोचिरहेको छु। त्यसपछि आवश्यक पऱ्यो भने मैले राज्यको निकायलाई गुहार र मेरो शान्ति सुरक्षा माग पनि गर्छु म।
त्यसो भए कानुनी उपचारमा जानु।
र मलाई विमल पन्तजीबाट असुरक्षा छ, म माथि भौतिक एट्याक भएको छ, विमल पन्तको नेतृत्वमा म माथि भौतिक रूपमा मुक्का वर्षाइएको छ, आक्रमण गरिएको छ र यसको कानुनी प्लस म जनता सामु के भन्छु भने म माथि थप आक्रमण हुन सक्ने त्रास बढेको छ र मेरो सुरक्षाको लागि मैले गुहार गुहार भन्नुपर्ने स्थिति आएको छ।
Thank you so much Punya sir, तपाईँ।
धेरै धेरै धन्यवाद र मलाई जान पनि दिइहाल्नुहोस्, किनभने म माथि जुनसुकै बेला पनि एट्याक गर्न सक्छन् उनीहरूले।